आगामी निर्वाचनका लागि उम्मेद्वार मनोनयनको समय नजिकिँदै जाँदा आकांक्षीहरू उम्मेद्वारहरू टिकट हात पार्न शीर्ष नेताको घर घरमा धाउँदै। कान्तिपुर समाचारमा आज निर्वाचन आयोगले यो पटक पनि मतदाता शिक्षाका लागि घर दैलो अभियान नगर्ने। केरुङ रसुवागढी नाका आजदेखि खुल्यो। अन्तर्राष्ट्रियमा ताइवान मामिलामा चीनले दियो अमेरिकालाई चेतावनी र खेलकुदमा टेनिस खेलाडी रोजर फेडररले गरे सन्यासको घोषणा लगायतका सामग्री।
नमस्कार, अब मुख्य समाचार। संघीय संसदको 5 वर्षको खर्च 34 अर्ब, तलब भत्तामै सकियो 6 अर्ब 34 करोड। विकासका नाममा सांसदले लगेको 27 अर्बभन्दा बढीको उपलब्धि नै देखिएन। शीर्ष नेताको घर घरमा टिकट माग्नेको भिड। संसद अधिवेशन पर्सि अन्त्य गरिए पनि कार्यकालको टुङ्गो सरकारले लगाउने, क्षेत्राधिकार मिचेको भन्दै आयोगको आलोचना। उत्पादन नियमित हुँदा पनि बजारमा पारासिटामोलको अभाव, वितरणको सन्तुलन मिलाउन सरकार असफल, औषधी व्यवस्था विभाग भन्छ समाधान छिट्टै। कोरोना महामारी अन्त्य हुने संकेत देखिएको विश्व स्वास्थ्य संगठनको भनाई, खोप लगाउन र भाइरस परीक्षण भने जारी राख्न आग्रह। र साफ महिला च्याम्पियनसीपको सेमिफाइनलमा भोलि नेपाल र भारत भिड्दै, भारतलाई पन्छ्याएर उपाधि नजिक पुग्नेमा नेपाली टोली विश्वस्त। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका उम्मेद्वारका आकांक्षी शीर्ष नेताको घर दैलोमा धाउन थालेका छन्। जिल्लाबाट उम्मेदवारी सिफारिसमा परेका अधिकांश आकांक्षी काठमाडौँमा आएर टिकटको आशामा शीर्ष नेताहरूकोमा पुग्न थालेका हुन्। प्रमुख राजनीतिक दलमा टिकटका आकांक्षी अत्यधिक छन्, तर सबैले टिकट पाउन सम्भव नभएपछि शीर्ष नेतालाई फकाउने कसरतमा आकांक्षी लागेका छन्। अहिले अधिकांश जिल्ला स्तरीय नेताहरू केन्द्रीय नेताको घर दैलोमा पुगेर टिकट सुनिश्चित गर्ने रणनीतिमा लागेका छन्। मुख्य नेताहरूको घरमा बिहानैदेखि भिड नै लाग्ने गरेको छ। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाको निवासमा धेरै भिड देखिन्छ। त्यस्तै देउवाका विश्वासपात्र मानिने बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेतालाई भेटेर टिकटको अपेक्षा गर्नेहरू पनि धेरै छन्।
हाम्रो नेताजीहरूको अब ध्यान मन अब सोचाइ कहाँ हुन्छ, हामी जनता भन्ने मान्छेले पायौँ भने ठिक छ सेवा गरौँला, नभए पनि जसले पाउँछ झोला बोकौँला।
दैनुन साथी छुट्नु हुँदैन, जेबीको खल्तीबाट निकालेर नदिनुहोला। पार्टीमा सङ्गठनमा कति वर्षदेखि काम गरेको, कति बायोडाटा छ त्यो अनुसारले लेखेर हामीहरू सिफारिस पनि गरेका छौँ, नेताहरूलाई चाहिँ सचेत पनि गराएका छौँ।
त्यसो त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा पनि टिकट सुरक्षित गर्न बिहानैदेखि नेता कार्यकर्ताको घुइँचो लाग्ने गरेको छ। पार्टीमा एकल शक्तिको रूपमा रहेका ओलीले नै टिकट वितरण गर्ने भएपछि भिड लाग्ने गरेको हो।
समानुपातिक निर्वाचनको लागि उम्मेदवारी दर्ता गर्ने 2-3 गतेको लागि अब देशभरिबाट नामहरू आछ। अब ती नामहरूबाट कसलाई फाइनल गर्ने भन्ने विषयमा पार्टी अध्यक्षसँग परामर्श गर्नको लागि र उहाँलाई राय सुझाव दिनको लागि कुन मान्छे उपयुक्त हुन्छ, कसलाई दिनु उपयुक्त हुन्छ भनेर विभिन्न जिल्ला जिल्लाबाट यहाँ जम्मा भएर पार्टी अध्यक्षलाई भेट्ने कुरामा हो।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव लगायत प्रभावशाली नेताको घरमा विभिन्न जिल्लाबाट आएका टिकटका आकांक्षी पुगिरहेका छन्। दलहरूले असोज 2 र 3 गते समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा बुझाउँदैछन्। त्यस्तै असोज 23 गते प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्ने कार्यसूची छ। निर्वाचन आयोगले 2 गते हुने समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई आधार मानेर असोज 1 गते नै प्रतिनिधि सभाको कार्यकाल सकिने भनेको छ। तर संविधानले 5 वर्ष भनेको संसदको कार्यकाल तोक्ने अधिकार आयोगको नभएको भन्दै विरोध भइरहेको छ। सरकार, संसद र आयोग बीच प्रतिनिधि सभाको अवधिबारे किन बढ्यो विवाद? के हुन् त विवादका विषय?
संघीय संसदको कार्यकाल संविधानमा 5 वर्ष उल्लेख गरिएको छ, तर कहिले अन्त्य हुने भन्ने संविधान र कानुन कतै व्यवस्था छैन। कार्यकालका बारे दलहरूबीच छलफल चलिरहेकै बेला आयोगले असोज 2 गते हुने समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउनु अघि नै अवधि सकिने भन्यो।
भदौ 20 मा निर्णय गरेको भन्दै सचिवालयमा पत्र नै पठायो। आयोगको यो कदमलाई सत्तारूढ र विपक्षी दलले सदनको क्षेत्राधिकार मिचेको भनेर अर्थाइरहेका छन्। तर कार्यकालका विषयमा उनीहरूबीच पनि फरक मत छ। बन्द सूची बुझाउँदैमा कार्यकाल नसकिने भनिरहेको सत्तारूढ गठबन्धनको धारणामा नेकपा एमाले सहमत छैन।
कम्तीमा नामाङ्कनको दिन अघिल्लो दिनबाट चाहिँ कार्यकाल सकिनुपर्छ भन्ने पक्षमा। तर यो तोक्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई कुनै ऐन कानुन संविधानले दिएको छैन र उसले क्षेत्राधिकार मिचेकै।
तर उहाँहरूलाई किन किन एकदम हतार भयो जस्तो, कसैले चाहिँ एकदमै चाहिँ पछाडिबाट होइन आजै गर अहिले गर चाहिँ चिठी पठाइहाल भने जस्तो, भनेपछि अलिकति चाहिँ जो तटस्थ र निष्पक्ष देखिनु पर्ने।
आफ्नो निर्णयमा विवाद हुन थालेपछि आयोगले पनि अहिले ठोकुवा नगरेको तर जानकारी मात्रै गराएको भन्न थालेको छ।
आश्विनको 2 गतेबाट मनोनयन सुरु हुन्छ संघीय संसदको, समानुपातिक पनि संघीय संसद हो नि त। त्यसो भए हुनाले त्योभन्दा अगाडि समाप्त हुने गरी अधिकार प्राप्त निकायले घोषणा गरिदिएदेखि आयोगलाई कामकाज गर्न सहज हुन्छ। यो बन्द सूची हटाउने कुरादेखि लिएर।
आयोगको कदममा सरकार भने असन्तुष्ट छ। कसैको उक्साहटमा आयोगले सदनको क्षेत्राधिकार मिचेको सरकारको आरोप छ। प्रतिनिधि सभाको कार्यकालको रिक्तताको परिकल्पना नगरिएकाले प्रत्यक्षतर्फको मनोनयनसम्म सदन रहने सरकारको बुझाइ छ।
5 वर्ष अवधि भनेर जुन तोकेको छ त्यो चाहिँ नि फागुन 20 सम्म नै पुग्नुपर्ने अवस्था रहन्छ। तर उहाँले चाहिँ नि संसदको आयु ल सकियो, यहाँ नोमिनेसन गर्ने बित्तिकै सकियो। समानुपातिकको नोमिनेसन नै कहाँ हो र? समानुपातिकको फाइनल त 16 गते हुन्छ, लिस्टको फाइनल 16 गते हुन्छ। कसरी चाहिँ नि समानुपातिकको हाल्ने बित्तिकै सकिने भन्ने कुरो त हुँदैन नि त।
समानुपातिक सूची बुझाउने अघिल्लो दिन अर्थात् असोज 1 गते नै संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी छ। संसदको कार्यकालको निर्णय भने सरकारमै निर्भर हुने संसद सचिवालयले प्रश्न पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रत्यारोप लगाएका नेपाल बारका पूर्व पदाधिकारी तथा वरिष्ठ अधिवक्ताहरूसँग छलफल गरेको छ। समितिमा वरिष्ठ अधिवक्ता शम्भु थापाले निलम्बित प्रधान न्यायाधीश जबराले कुनै एउटा राजनीतिक दलको विश्वास जितेर महाभियोग पास नहुने भएपछि जथाभावी बोलेको दावी गरेका छन्। समितिले वरिष्ठ अधिवक्ताहरू पूर्णमान शाक्य, हरिहर दाहाल, शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, रमन श्रेष्ठ तथा अधिवक्ताहरू ओम प्रकाश अर्याल र लीलामणि पौडेलसँग छलफल गरेको छ। यस्तै 4 पूर्व प्रधान न्यायाधीशहरूले महाअभियोग लागेका व्यक्तिले कसै उपर दावी वा अभियोग लगाउन नसक्ने दावी गरेका छन्। उनीहरूले निलम्बित प्रधान न्यायाधीश जबराले भनेका आधारमा महाअभियोग सिफारिस समितिले सुम्पिएको विषयभन्दा बढी क्षेत्राधिकार विस्तार गर्न नसक्ने समेत स्पष्ट पारेका छन्। संघीय संसदले 5 वर्षको यो कार्यकालमा 34 अर्ब रुपैयाँ खर्च गरेको छ। सांसद र कर्मचारीको तलब भत्ता सहित नियमित काममा 6 अर्ब 34 करोड खर्च भएको हो। बाँकी 27 अर्ब 50 करोड विकासका नाममा सांसदहरूलाई बाँडिएको हो। संसद र सांसदहरूका नाममा भएको यो लगानीको प्रतिफल भने आशा लाग्दो देखिन्न।
2074 साल मङ्सिर 10 र 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभाका 275 चुनिएका हुन्। राष्ट्रिय सभामा 59 सदस्य रहने व्यवस्था छ। संसद सचिवालय अन्तर्गत महासचिव सहित 400 तथा सांसदहरूका निजी सचिव र चालक सहित 450 जना कर्मचारी छन्। तिनको तलब भत्ता, औषधि उपचार, भ्रमण र सेवा सुविधा समेत प्रशासनिक काममा वर्षेनी सरदर 1 अर्ब 26 करोड रुपैयाँ खर्च भएको छ। अर्थात् 5 वर्षमा सांसद र कर्मचारी पाल्न राज्य कोषले 6 अर्ब 34 करोड रुपैयाँ बेहोरेको छ। प्रत्येक सांसदले आफ्नो पारिश्रमिक, अधिकृत स्तरको निजी सचिवका लागि घर भाडा र अरू सेवा सुविधा सहित मासिक 1,55,820 पाउँछन्।
यसमा पारिश्रमिक भनेर मासिक पारिश्रमिक 66,070। अब ऐनले व्यवस्था गरेको विशेष भत्ता चाहिँ मासिक 1000, बैठक भत्ता उहाँहरूको बैठक बस्दाखेरिको चाहिँ बैठक भत्ता 1000 र सवारी साधन सुविधा प्राप्त नगर्नु भएको मान्य सदस्यहरूलाई 1000 पारवहन भत्ता भनेर प्रत्येक बैठक।
संसद चलेको दिन त 12 लाखसम्म दैनिक खर्च हुन्छ। आर्थिक भार बढ्दै गए पनि अनावश्यक खर्च कटौतीमा ध्यान दिइएको छैन।
अनावश्यक मलाई के लाग्छ भन्दाखेरि जस्तो संसदीय समितिको बैठक बस्दाखेरि चाहिँ भनौँ अलि लामो चल्यो भने उहाँहरूलाई चाहिँ भनौँ खाजा खर्चदेखि लिएर अब क्यान्टिनमा खाएको खानाको खर्च जम्मै सचिवालयले बेहोर्छ।
सरकार बनाउने र कानुन निर्माण गर्ने थलो हो संसद। तर 2074 सालदेखि 3 वर्षसम्म सरकारले सांसदलाई 27 अर्ब रुपैयाँ विकास खर्चका नाममा पैसा बाँडेको थियो। सांसदलाई दिएको रकम तोकिएको कार्यविधि विपरीत तथा टुक्रेर कार्यकर्ता पोस्न खर्च गरेको भन्दै चौतर्फी आलोचना भएपछि महालेखाले समेत रोक्न भनेको थियो। 2 वर्ष यता त्यस्तो रकम त दिइएको छैन, तर सांसदले नीति निर्माण भन्दा निर्वाचन क्षेत्रमा बजेट पार्न र मतदाता रिझाउन समय खर्च गर्ने प्रवृत्ति उस्तै छ।
पूर्ण सन्तुष्ट हुन सक्ने अवस्था त रहेन, तर पनि लोकतन्त्र भनेको फेरि सिक्दै जाने, विकसित गर्ने जाने कुरा पनि हो। त्यसो भएको हुनाले यो केही पनि भएन भनेर सोध्नु पनि उपयुक्त हुँदैन।
विधि निर्माण सांसदहरूको त्यति धेरै रुचिको विषय छैन। जति उहाँहरूले बजेट पार्ने कुरामा, त्यो म स्वयं पनि होला, बजेट पार्ने कुरामा, चुनाव जित्ने कुराहरूमा सक्रियता त्यसमा देखिन्छ।
5 वर्षको यो अवधिमा संसदले 99 विधेयक पारित गरेको छ। अझै 100 भन्दा बढी कानुन बन्न बाँकी छन्। 2 पटकसम्म विघटनको प्रयत्नपछि अदालतले पुनर्स्थापना गरे पनि संसदले अपेक्षित काम गर्न सकेन।
विधेयक जति थ्रु हुनुपर्थ्यो त्यति हुन नसकेका चाहिँ हो, तर संसद सुचारू भइसकेपछि धेरैजसो विधेयकहरू पास पनि भएका छन्।
जति कानुन बनाउनु पर्ने हो या संशोधन गर्नुपर्ने हो, नयाँ संविधानले अपेक्षा गरे अनुसारको त्यो गर्न सकेन।
राजनीतिक दाउपेचले संसदलाई कामै गर्न नदिने अनि सेवा सुविधा भने पुरै लिने प्रवृत्ति छ। संसदलाई मुलुक र जनताको हितका काममा लगाउन र अनावश्यक खर्च कम गर्न नीति निर्माताले नै सोच्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ अवतार राई, बाबुराम तिमल्सिना र प्रकाश बमको रिपोर्ट।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईँको संघीय सांसदले 5 वर्षमा गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जनताको आवाज।
संसदमा नीति निर्माणका लागि जति छलफल हुनुपर्थ्यो त्यो हुन सकेन।
हामीले जति आशाहरू गरेको थियो त्यो सुनाइहरू माथि सुनेको छैन।
प्रत्येक सर्वसाधारण नागरिकहरूलाई यो संसद आएको संसद गएको यो कुनै भ्यालु छैन।
रोजगारीको चाहिँ अवस्था छ, यो अवस्थामा चाहिँ संसदमा चाहिँ सुनवाई भएन युवाहरूको निम्ति चाहिँ।
बाटोहरू पनि पिच भइदिएको नभएको ठाउँ पिच भइदिए हामीलाई राम्रो हुन्छ।
सांसद कोषका पैसाहरू जाने पहाडमा लगेर ढुङ्गा निकाल्ने।
त्यति सुधार भएको छैन, पहिलाकोदेखि धेरै राम्रो सुधार हुँदै आएको छ।
नेपालमा त्यस्तै हामीले सोचे अनुरूपको विकास हुन त सकेन।
एकदमै राम्रो र साह्रै खेर गएको भन्नु हुँदैन, यो मिश्रित खालको नै चाहिँ देखिन्छ।
आफ्नो कुर्सी जगाउनको लागि चाहिँ अत्याधिक उनीहरूको चलखेल चाहिँ भयो।
कानुन बनाउने विषयमा केही हदसम्म चाहिँ उपलब्धिमूलकै छ भने साँच्चै जनताको अपेक्षा अनुसार चाहिँ उहाँहरूले काम नगर्नु भएकै भनेर म भन्न चाहन्छु।
खालि सत्ता लिप्सा र कुर्सीको तानातानमा मात्रै बितेको देखियो।
यिनीहरू आफ्नै झै झगडा र यस्तै अब राजनीति हस्तक्षेपहरू गर्दा गर्दै यिनीहरूले जनताले चाहेको काम गरेको छैन।
सांसदहरूले 5 वर्षमा चाहिँ जनताहरूको नजरमा त एकदम नराम्रो काम देखिएको छ।
सब भत्ता पचाउने काम हो, यो केही गर्न सकेका छैन।
सम्पूर्ण विधेयकहरू अस्तव्यस्त अवस्थामा गइरहेका छन् र नातावाद र कृपावाद हावी भइरहेको छ।
उहाँहरूले त्यति राम्रो काम गर्न सक्नु भएन, हामी त्यति सन्तुष्टि छैन।
जनताको हितमा नहुने अहित हुने खालका कानुनका विधेयकहरू ल्याउने पनि गरे।
समाचारमा पुनः स्वागत छ। सामान्य स्वास्थ्य समस्या हुन साथ चाहिने औषधि हो पारासिटामोल, तर अहिले बजारमा सजिलै सिटामोल पाइँदैन। औषधि उद्योगीले उत्पादन भइरहेको बताउने तर उपभोक्ताले बजार चहार्नुपर्ने अनि सरकार भन्छ अभाव हुन नदिन निर्देशन भइसकेको छ। त्यसो भए कहाँ गयो त सिटामोल?
बजारमा पारासिटामोलको अभाव देखिएको छ। डेङ्गी लगायतका संक्रमणले बिरामीको संख्या बढ्दा पारासिटामोलको माग बढेको हो।
सिटामोलको अहिले पछिल्लो केही समयदेखि, जस्तो यो पछिल्लो समय डेङ्गुको प्रभाव अलि बढेपछि बजारमा सहज रूपमा चाहिँ त्यो अब जसरी यो माग छ नि त्यो अनुसार चाहिँ हामी यो छैन।
हामीले दिन सकेका छैनौँ।
कस्टमरहरू कति आउँछन्, हिजो अस्ति मसित थिएन, अहिले मैले भर्खर लिएर आएँ, बल्ल बल्ल पाएँ होइन। त्यसले गर्दाखेरि अब पेसेन्टले माग्दाखेरि हामीले कसैले 3 स्ट्रिप 4 स्ट्रिप दियो भने पनि हामीले दिन सक्ने अवस्था छैन कि।
सरकारले पारासिटामोललाई अत्यावश्यक औषधिको सूचीमा राखेको छ। नेपालमा वार्षिक करिब 8 करोड चक्की माग रहेको सिटामोल स्वदेशकै औषधि उद्योगले उत्पादन गर्छन्। करिब 40% माग धान्दै आएको नेपाल औषधि लिमिटेडले अहिले पनि दैनिक 1.5 लाखभन्दा धेरै चक्की सिटामोल उत्पादन गर्छ। निजी क्षेत्रका उद्योगले दिनमा सरदर 12 लाख चक्की तयार पार्छन्।
अहिले हामीले सिटामोल प्रोसेसलाई छोटो गरेर भन्दाखेरि दुई ब्याच, दुई दिनमा एक ब्याच भनेपछि दुई दिनमा 3,20,000 जति हामीले बनाइरहेछौँ। मार्केटको डिजिजको हिसाबले चाहिँ अलिकति त्यसो भएको होला, त उत्पादनको हिसाबले अभाव चाहिँ होइन।
अलिअलि हाम्रो भएको स्टकमा चाहिँ हामीले ब्याचहरू बढाएर, क्वान्टिटी बढाएर चाहिँ हामीले बजारमा दिने क्रममा पनि छौँ। सम्भवतः एक दुई दिनभित्रमा 30-40 लाख ट्याब्लेटहरू चाहिँ हामीले बजारमा पठाउने क्रममा पनि छौँ। त्यसले गर्दा आपूर्तिहरू चाहिँ सहज भएर जाने मैले विश्वास पनि ल्याएको छु। अहिले हामीले दिनमा 10-12 लाखको ट्याब्लेटको हाराहारीमा कम्पनीहरूले बनाएर पठाउने क्रममा छन्, बनाइ पनि रहेछन्।
यो तथ्याङ्कले बजारमा अभावै हुनुपर्ने अवस्था भने देखिन्न। औषधिको नियामक निकाय औषधी व्यवस्था विभागले बजारमा पारासिटामोल सहज उपलब्ध नभएको गुनासो आउन थालेको स्वीकारेको छ। विभागले माग अनुसार उत्पादन र वितरणको सन्तुलन मिलाउन समेत उद्योगहरूलाई निर्देशन गरिएको भनेको छ।
औषधि उत्पादकहरू, आयातकर्ताहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ के छ, मौजादहरू के छ भनेर त्यो हेर्ने, कच्चा पदार्थको अवस्था के छ त्यो बुझ्ने कुराहरू गरिरहेछौँ। र उहाँहरूसँग बुझ्दाको अवस्थामा चाहिँ उहाँले नियमित रूपमा जुन हिसाबको उत्पादन गरिराख्नु भएको छ त्यो गरिराख्नु भएको छ। तर अलिकति यो डेङ्गुको प्रकोपसँगै चाहिँ अलिकति खरिद गरेर चाहिँ घरमा पनि चाहिँ सञ्चय गर्ने हिसाबले चाहिँ गर्दा अलिकति कृत्रिम अभाव जस्तो पनि काहीँ चाहिँ देखिएको छ। र हामीले उहाँहरूलाई चाहिँ यो उत्पादन र चाहिँ जुन वितरणको सन्तुलन छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो मिलाउनु र चाहिँ यस्तो अभावको अवस्था हुन नदिनु भनेर हामीले निर्देशन पनि दिइसकेको अवस्था छ।
सिटामोलको प्रति चक्की मूल्य 1 रुपियाँ हो। पारासिटामोल जस्तो अत्यावश्यक औषधि हल्लाकै भरमा हतारमा किनेर राख्ने वस्तु पनि होइन। तर अभाव हुन नदिन र सम्भावित कालोबजारी रोक्न सरकारले अनुगमन र कारवाहीमा भने ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बढी ब्याज असुल गरेर ठग्ने प्रवृत्ति नियन्त्रण गर्न के गर्नु पर्ला? ए छानबिन प्रतिवेदन कार्यान्वयन, बी दोषीमाथि कारवाही र सी स्पष्ट कानुनी व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए छानबिन प्रतिवेदन कार्यान्वयनमा 18%, बी दोषीमाथि कारवाहीमा 53% र सी स्पष्ट कानुनी व्यवस्थामा 29%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पारासिटामोल समेत पाउन नसक्ने अवस्था आउनुलाई के भन्नुहुन्छ? ए सरकारको लापरवाही, बी व्यवसायीको बदमासी र सी मूल्य बढाउने चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
निर्वाचन आयोगले मतदाता प्रभावित पार्ने खालका काम रोक्न सरकारलाई निर्देशन दिएको छ। आयोगले चुनावको मुखमा सुकुम्बासीलाई लाल पूर्जा बाँड्न लागेको भन्दै त्यसलाई रोक्न भनेको हो। जग्गा वितरणका सबै प्रक्रिया रोकेर 2 दिनभित्र जानकारी दिन पनि आयोगले निर्देशन दिएको छ। यस्तै सरकारको स्रोत प्रयोग गरी हुन लागेका विदेश भ्रमण समेत रोक्न आयोगले निर्देशन दिएको छ। यस्तै आयोगले मङ्सिर 4 गते हुने निर्वाचनमा पनि घर घरमै पुगेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने भएको छ। विगतका निर्वाचनमा गरिएको घर दैलो कार्यक्रम प्रभावकारी नभएको निष्कर्ष निकाल्दै आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि यस्ता कार्यक्रम नराख्ने निर्णय गरेको हो।
मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गर्दा त्यति अपेक्षित कार्य सम्पन्न हुन नसकेको, अलि निष्पक्षता कायम पनि हुन नसकेको र अलिकति मेहनत गरेर कार्यक्रम पनि सञ्चालन नगरिदिएको। अब कतिपय चाहिँ जनप्रतिनिधिहरूले नै अब यहाँ ठुलो सङ्ख्यामा मतदाता शिक्षा कार्यकर्ता परिचालन गरिएको भन्ने सुनियो, तर मैले उहाँहरूलाई भेट्नै सकिनँ, उहाँहरू त अब हाम्रो घरमा त कुरा छोड्दैन, मैले देख्दा पनि देखिनँ भन्ने जस्ता कुराहरू पनि सुनिन आयो।
आयोगले पर्चा, पम्पलेट, रेडियो, टेलिभिजन लगायतका डिजिटल माध्यमबाट मतदाता शिक्षा दिने तयारी गरेको छ।
सडक पेटी र सार्वजनिक स्थलमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै फुटपाथ व्यवसायीले आज काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि धरना दिएका छन्। जीफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघको नेतृत्वमा फुटपाथ व्यवसायीले महानगरको कार्यालय अगाडि धरना दिनुका साथै समय मिलाएर व्यापार गर्न दिन मागसहित ज्ञापन पत्र पनि बुझाएका छन्। व्यापारीहरूका प्रतिनिधिले महानगरपालिका प्रमुख बालेन्द्र शाहलाई नै भेटेर ज्ञापन पत्र बुझाउन चाहे पनि समय नपाएपछि प्रमुख प्रशासकीय अधिकृतलाई बुझाएका थिए।
उहाँले सुन्नुहुन्न भने कसको आवाज सुन्नुहुन्छ के? त्यो के हाम्रो भनाइ चाहिँ। अब अहिलेको अवस्थामा सडकपट्टिमा व्यवसाय गर्ने, फुटपाथमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूलाई चाहिँ ठिकै छ, त्यो ठाउँमा व्यवस्थापन गर्न नसके तापनि, एउटा निश्चित वैकल्पिक स्थान दिन नसके तापनि निश्चित एउटा टाइमिङ तोकेर चाहिँ एउटा गरिखाने वातावरण दिन पर्यो के।
माग म मेयर साहबलाई प्रस्तुत गर्छु, त्यसपछि हामी छलफल गर्छौँ, यति मात्र।
व्यापारीहरूले आगामी तिहारसम्म फुटपाथमा व्यापार गर्न दिन आग्रह गरे। उनीहरूले महानगरमा श्रम डेस्क स्थापना गरी बेरोजगारहरूको व्यवस्थापन गर्न माग गरे।
एउटा ठेगान लगाइदिउन्। हामीले अब लु तिमीहरूले यसरी कार्ड बनाओ, बरु कति आफ्नो आम्दानी कति छ त्यो अनुसारले राजस्व तिर, हामी यसरी बसेर व्यापार गर भने नि हामी तयार छौँ।
अफिस टाइम पछाडि समयको माग गरेका छौँ। अफिस टाइम पछाडि 4 बजे अफिस खुल्छ भने बन्द हुन्छ भने 5 बजेदेखि दियोस्, बिहान 8 बजेसम्म दियोस्, हामीलाई अफिस टाइम चाहिएन।
ठाउँमा एउटा प्रतिका मिलाएर एउटा ठाउँ दिएर स्थान जमाइदिनुहोस् र ग्राहक दिनुहोस् भन्ने चाहन्छु। हस्।
काठमाडौँ महानगरपालिकाले फुटपाथमा व्यापार गर्न नदिने निर्णय गरेपछि साना व्यापारी विरोधमा उत्रिएका हुन्। साना व्यवसाय सुन्धारामा जम्मा भएर भद्रकाली हुँदै महानगर कार्यालय पुगेका थिए।
काठमाडौँ महानगरपालिकाले टुकुचा खोला अतिक्रमण मुक्त गराउने काम सुरु गरेको छ। महानगरले आज जय नेपाल सिनेमा हल परिसरमा उत्खनन गर्दा टुकुचा खोला फेला परेको हो। टुकुचा खोला पुरेर त्यहाँ भवन लगायत संरचना बनाइएको भन्दै महानगरले उत्खनन सुरु गरेको हो। महानगरले टुकुचा खोलामा पानी बग्न 4 मिटर र दायाँ बायाँ 4-4 मिटरको करिडोर बनाउने पनि बताएको छ। ईसा फाउन्डेसनका संस्थापक योगी सद्गुरुले युवा तथा व्यवसायीलाई एकजुट भएर राष्ट्रहितमा लाग्न सुझाव दिएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा सद्गुरुले आगामी निर्वाचन अघि मुलुकको भविष्य तय गर्न योजनाबद्ध रूपमा प्रस्तुत हुन राजनैतिक नेतृत्वलाई सुझाव दिए। राजनीतिक विभेदको खेल नभएर राष्ट्रको हितको लागि नीति बनाउने माध्यम भएको उनको भनाइ छ। जनतालाई सर्वोपरि मानेर अघि बढ्दा लोकतन्त्र बलियो हुने उनको धारणा थियो। माटो जोगाउन नेपाल जस्तो मुलुकले नीतिगत व्यवस्था गर्नुपर्ने सद्गुरुको सुझाव छ। किसानको आर्थिक अवस्थालाई सम्बोधन गरेर मात्रै माटो जोगाउन सकिने सद्गुरुको भनाइ छ।
अर्थ र विकास।
चालु आर्थिक वर्षको पहिलो महिना साउनमा विप्रेषण आप्रवाह बढेको छ। साउनमा मात्रै 92 अर्ब 21 करोड विप्रेषण नेपाल भित्रिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 20% बढी हो। समीक्षा अवधिमा 44,500ले विदेश जानका लागि श्रम स्वीकृति लिएका छन्। यो गत वर्षको भन्दा 222% बढी हो। कोरोना महामारी मत्थर भएसँगै वैदेशिक रोजगारीमा जाने बढेका हुन्। गत वर्षभरिमा नेपालमा 10 खर्बभन्दा धेरै रेमिट्यान्स आएको थियो। ब्याङ्कले साउनसम्म विदेशी विनिमय सञ्चित 9 अर्ब 42 करोड रहेको जनाएको छ। गत वर्षको साउनमा यस्तो सञ्चित 12 खर्ब 15 अर्ब थियो। पर्यटन र श्रमिकले रेमिट्यान्स पठाउन थालेपछि सञ्चितमा सुधार हुँदै आएको हो। त्यस्तै साउनमा मूल्य वृद्धि झण्डै 8.5% पुगेको छ। यो गत वर्षभन्दा करिब दोब्बर हो।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ महिला च्याम्पियनसिपमा नेपालले भारतलाई पराजित गर्न नसक्दा चारपटक फाइनलमा पुगेर पनि उपाधि जित्न सकेको छैन। एकपटक भारतसँगै सेमिफाइनलमा रोकियो। घरेलु मैदानमा अहिले साफको छैटौं संस्करण जारी छ र यो पटक नेपाल र भारत सेमिफाइनलमै आम्ने सामने हुँदैछन्। यसपटक नेपालको उपाधि यात्रामा भारत बाधक नबन्ने विश्वास खेलाडीको छ।
साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा शुक्रबार घरेलु टोली नेपालले चिर प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल समूह बी को विजेता र भारत समूह ए को उपविजेता हुन्। समूह चरणमा नेपालले भुटानलाई 4-0 र श्रीलङ्कालाई 6-0 गोलले हराएको थियो। भारतले पाकिस्तानलाई 3-0 र माल्दिभ्सलाई 9-0 ले हरायो, तर बङ्गलादेशसँग भने 3-0 गोलले पराजित भयो, जुन साफ इतिहासमै भारतको त्यो पहिलो हार थियो। उपाधि जित्ने लक्ष्य राखेको नेपालले सेमिफाइनलमा साबिक विजेता भारतलाई पन्छाउन सहज भने हुने छैन। भारतका लागि पनि नेपाल उत्तिकै चुनौतीपूर्ण विपक्षी हो।
हामी कहिले पनि इन्डियालाई नजित्ने त भन्ने प्रश्न चिन्हलाई चाहिँ मेटाउन पर्छ। हामी इन्डियालाई जित्ने हो भनेर फुल स्टप हुने हो, प्रश्न चिन्ह होइन कि फुल स्टप हुन्छ र भोलि हामी इन्डियालाई चाहिँ फुल स्टपमै रोक्छौँ र हामी फाइनल जान्छौँ।
I would say that they have a biggest strength is the front players, and their defense is not tested yet. And we are prepared. No, we are prepared to play attacking football as we played against Bangladesh. We never, never try to defend Bangladesh, though we conceded 3 goals.
पहिलो पटक राष्ट्रिय टिमको कप्तानी गरिरहेकी गोलकिपर एन्जेला तुम्बाम्पो अघिल्ला दुई खेलमा फुर्सदिली बनेकी थिइन्। नेपालले दुई खेलमा 10 गोल गर्दा एक पनि खाएन। यसले नेपालको डिफेन्स सुधारिएको देखिए पनि पुष्टि हुन भारतसँगको खेल कुर्नुपर्नेछ।
विराटनगरमा साफ च्याम्पियनसिपमा मैले गर्दाखेरि पनि मेरो मिस्टेकले गर्दाखेरि पनि त्यहाँनिर अब यस सुरुको गोल हामीले कन्सिड गरेको छौँ होइन। अब त्यो कुराहरूलाई लिएर चाहिँ अब अहिले चाहिँ रियलाइज गरेर मैले इम्प्रुभहरू पनि अब गरि नै रहेको छु त्यो कुराहरूलाई लिएर। अब सेमी फाइनल भनेको अब इन्डियासँग नै परेको छ भोलि हाम्रो। अब भोलि चाहिँ मेरो टेस्ट नै छ भनौँ न।
नेपाली टोलीमा अनुभवी र नयाँ दुवै खेलाडी छन्। पुरानाको अनुभव र नयाँको जोशले खेलाडीमा आत्मविश्वास बढेको देखिन्छ।
भोलिको म्याच भनेको चाहिँ हाम्रो एकदमै फाइनल नै हो, किनभने हामीले फाइनल भन्दा पनि भोलि हामी सेमी फाइनल नै हामीले फाइनल सम्झेर खेलिरहेको छौँ होइन। लाइफको एउटा टर्निङ पोइन्ट नै हो।
फर्स्टली त मैले इन्डियाको सिनियर टिमसँग फर्स्ट टाइम खेलेँ होइन। सो अब दिदीहरूले भन्दै हुनुहुन्थ्यो कि अब इन्डियाले हामीलाई जित्नै देखाएन फाइनलमा, जहिले हामी हारेर छौँ भन्नुहुन्थ्यो होइन। सो अब यसपालि चाहिँ हामी आएको बेला जितौँ न त दिदीहरू, जितौँ न त के छ र, अब हामीले पनि डेब्यू गरे हो होइन। यसपालि जित्यौँ भने इतिहास रच्यौँ भने जे होस् हाम्रो पनि नाम आउँछ।
त्यसो त नेपाली टोलीमा गोल मसिनका रूपमा परिचित सावित्रा भण्डारीलाई डेङ्गी भएपछि भारत विरुद्ध खेल्ने नखेल्ने टुङ्गो लागेको छैन।
एकदम आशावादी छौँ कि आज र भोलिसम्म उसले धेरै राम्रो रिकभरी गर्छ, उसले खेल्ने मौका पाउँछ र खेल्छ पनि उसले होइन। म चाहिँ त्यतिमा कन्फिडेन्स छु। र अर्को कुरो चाहिँ के हो भने हामीसँग त्यत्तिकै ट्यालेन्टेड प्लेयर छ, उसलाई चाहिँ फाइनल खेलाउने अब वातावरण चाहिँ अरू प्लेयरले पनि गर्छ, किनभने एज अ टिम हो नि त हामी।
सन् 2016मा भारतसँग पराजित हुँदै सेमिफाइनलबाट बाहिरिँदा कुमार थापा नै नेपालको प्रशिक्षक थिए। यसपटक पनि नेपालको भेट भारतसँग सेमिफाइनलमा नै भएको छ र प्रशिक्षक उनै थापा छन्। सेमिफाइनलमा भारतको वर्चस्व तोड्न सके नेपालले उपाधिका लागि भुटान वा बंगलादेश मध्ये एकसँग खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सबिना कार्कीको रिपोर्ट।
नौ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको स्वर्ण पदकका लागि विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। नेपाल पुलिसले एनआरएनए स्पोर्ट्स एकाडेमीलाई 13 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेपाल पुलिसले टस जितेर पहिले ब्याटिङ रोजेको थियो। चिसो आउटफिल्डका कारण 8 ओभरमा झारिएको खेलमा पुलिसले 6 विकेट गुमाएर 110 रन बनायो। आरिफ शेखले विस्फोटक ब्याटिङ गर्दै 15 बलमा 36 रनको पारी खेले। कप्तान दिपेन्द्र सिंह ऐरीले 25 रन बनाए। करण केसीले 18 तथा ओपनर कुशल भुर्तेलले 12 रन जोडे। दिवस गिरीले 2 विकेट लिए। दिवक छेत्री, सुनम गौतम र दिनेश खरेलले एक एक विकेट हात पारे। जवाबमा उत्रिएको एनआरएनए 3 विकेट गुमाएर 97 रनमा समेटियो। कप्तान सुनमले 46 रनको पारी खेले। सागर पुन 37 रनमा आउट भएपछि पुलिस उपाधि नजिक पुगेको हो। त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम बीचको खेल हुन सकेन। चिसो आउटफिल्ड भएकाले खेल नहुने अवस्थाका कारण समविजेताको हैसियतले सेमिफाइनल नै नखेली आर्मीले फाइनलमा स्थान बनाएको हो। फाइनल खेल भोलि हुनेछ। साफ अन्डर 17 च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली आज स्वदेश फर्किएको छ। प्रशिक्षक तथा कप्तानले छोटो तयारीका बावजुद फाइनलसम्मको यात्रा तय गर्नु सकारात्मक भएको बताएका छन्। श्रीलङ्काको कोलम्बोमा हिजो भएको फाइनलमा नेपाल भारतसँग 4-0 गोलले पराजित भएको थियो। कप्तान प्रशान्त लक्ष्मले उपाधि जित्न नसक्दा दुःख लागेको भन्दै सिक्ने अवसर धेरै मिलेको बताएका छन्।
ट्रफी दिलाउनु नसके पनि अब देशको लागि राम्रो गर्ने कोसिस गर्दा गर्दै पनि रिजल्ट ल्याउनु नसक्दाखेरि नराम्रो त लागि नै राखेको छ, तर धेरै कुरा सिकेर आएको छौँ। अब यो चाहिँ हाम्रो एउटा जर्नी बिगिनिङ मात्रै हो भन्ने कुरा चाहिँ सिकेर आएको छौँ हामीले।
प्रशिक्षक उर्जन श्रेष्ठले खेलाडीमा अनुभवको कमीका कारण फाइनलमा हार बेहोरेको बताएका छन्।
खेलाडीहरूले सबै थियो। ब्याड लक भनौँ, फाइनलमा अलिकति यिनीहरूलाई अब एक्सपिरियन्सको कमी पनि भन्छु होइन। जुन अब सुरुमै हामीले गोल खान पुग्यौँ, त्यो गोलले गरेर यिनीहरूलाई अलिकति एक्सपिरियन्स कमी भएर यिनीहरूले अलिकति थाम्न नसकेर आवेशमा आएको जस्तो लाग्यो। त्यसले गरेर हामीलाई अलिकति गाह्रो पारेको हो, नत्र हामीले राम्रै गेम फुटबल खेलेर फर्क्यौँ जस्तो लाग्छ।
नेपालले समूह चरणमा भारतलाई 3-1 गोलले हराएको थियो, तर फाइनलमा सोही प्रदर्शनलाई कायम राख्न नसक्दा पहिलो पटक साफ उपाधि जित्ने अवसरबाट नेपाल चुकेको हो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।